मणिपुर। आत्मसम्मान, आत्मनिर्णय, आत्मशक्ति, सहन सामर्थ्य। 1। बिहेकै वर्ष हो पहिलो पटक आहारन छोडेर बाहिर निस्केको, गाउँ छोडेर घुमेको। मेला भर्न पुग्यौँ चतराधाम, हेर्न पायौँ बस्ती र आफन्तको घर। बिहेपछिको हिँडाइमा त आफ्नै शरीर फूल हिँडे जस्तो लाग्दो रहेछ। फूलले तानेको भमरा कि भमराले तानेको फूल। भोक पनि नलागेको, खुसी र भोकको पनि प्रेम छ कि जस्तो। रित्तो गोजीमा भागेको, भोक लागेको भए के खान्थ्यौँ होला। एक अर्काको आँखै पिएर अघाए जस्तो, सँगै हिँडेर तृप्त भए जस्तो। मन त्यसै फुरफुर। जुनी मायालाई रोज्ने सयौँ थिए, तर उसले रोजेकी मै एउटा। कहिलेकाहीँ लाग्छ हामी प्रेममा थियौँ कि अनुरागमा, भावमा थियौँ कि भावनामा, आकर्षणमा थियौँ कि आवश्यकतामा, तर यो चाहिँ सत्य हो, हामी एकअर्काको दिलमा थियौँ। प्रेम जीवन हो, प्रेम पतन पथ पनि हो, प्रेम मोक्ष र आनन्द पनि हो। त्यो चैतन्यको दिव्य अनुराग त कहाँ हो कहाँ। रतिको रन्कोमा बाँधेर प्रेम फगत सडक सडकमा हिँडेको देख्छु दुनियाँ, तर के भन्नु खै। हाम्रो प्रेम न त शरीरको आकर्षण हो, न दौलतको दरिद्रता। बिहे नै भागेर गरेको, भाग्नुभन्दा धेरै अघि मैले त्यही गढीमा भेटेको हुँ जुनी मायालाई। बुट्टे गुन्युमाथि पहेँलो पटुकी, रातो धागोमा दुई चुल्ठी कपाल, रातै पछ्यौरीले छोपेको शिर, सिलिक्क परेको मुरली ज्यान। दिल बस्यो हजुर। समयले सिकाएको प्रेमको सौन्दर्य शास्त्र यही न हो। घर छेउ पुगेर सिट्ठी बजायो, देउरालीमा पुगेर गीत गायो। खबर पनि हावाले लान्थ्यो जस्तो, बुझ्नेलाई इसारा काफी। द्रुत गतिमा मादल ठोक्यो, गहिरो अर्थमा एक चरण गीत छिक्यो। त्यति गर्दा पनि खबर पुगेन भने उसकै घर छेउ खत्रक्क हुने गरी ढुङ्गा फाल्यो र साँझ पारेर कुरिरह्यो पँधेरा छेउ। चोखो मायालाई न सशरीर भेट चाहिन्छ, न चाहिन्छ स्पर्श र क्रीडाको स्वाङ। एक झुलको दर्शन दिव्य भयो आनन्द। दरबारको पटाङ्गिनीमा नाच चलिरहँदा नाच होइन कौसीमा बसेकी उनैलाई हेर्थे। आफ्नै मन नाच्थ्यो छमछमी भर्खर पालुवा हालेको बसन्त चाहिँ। बा भन्थे, आरन बारुला बाँसको भाटा र गुन्द्रीले सुत्ने ठाउँ बनाउला र छोराको बिहे गरौला। बालाई गरिबीले छोडेन, मलाई उमेरले छोडेन, दुवै बढेको बढे। सित्तैमा पाउने भनेको गरिबी र बुढ्यौली न हो। बा व्यस्त, घर अस्तव्यस्त, तर यी सबै कुराले रोकेन मेरो प्रेम। सुनसान गणितको मौन समय हेरेर आधा रातमै सुटुक्क भाग्यौँ। जुनी भन्थे, जीवन सजिलो छैन छेलाङी, हतार नगरौँ। तर जे पर्ला पर्ला भने मसक्क आँटे, गाउँ छोडेर डाँडै काटे सुटुक्क। अल्लारे भएर हुर्रिनु हावा हुनु रहेछ। हावाको हुनहुनले ठोस जीवनको आयतन नाप्दो रहेनछ। जे हुनु वा नहुनु थियो त्यही भयो, तर यात्रा जारी छ। हर्नामारी फाँटमा थियौँ एक साँझ। गाउँलेहरूले देखेछन्, के के कुरा गरे, कसरी भन्नु खै, कि मारिनु पर्ने कि भाग्नु पर्ने। दोस्रो बाटो रोज्यौँ। पर गाउँका कस कसले हो जुनी मायालाई मन पराएका रे, प्रस्ताव गरेको रे बिहेको, तर मानिन जुनीले। धनलोभीहरू मनलोभी हुन्छन् रे भनी। ठकुरीकी छोरी कति राजकुमारले मन पराएका, तर जुनीले त यही आरन मन पराए, यही छेलाङी मन पराए। बाहिरी छाला पन्छाएर हेर्नेले मान्छेको दिलमै देउता देख्छ भन्थे। कहाँ गएनौ? एक अर्काको कम्मर समाएर सँगै तर्यौँ खोला, नदी तीरमा पुग्यौँ, देउराली घुम्यौँ। खर्कको कुहिरोमा स्वर्गको महल कल्पेर जीवनको पहेँला धान खेतमा टाउको राख्यौँ, हरिया पहाड हेऱ्यौँ। प्रकृतिको बहुरूप भन्नु जीवनको जग रहेछ। चोखोपन, आनन्द र सफलता सापेक्षिक कुरा हुन्, तर हामी आफूले आफैलाई तुलना गरेनौँ कसैसँग। कृष्ण र राधा होइन, तिनीहरूको बिहे नै भएन। शिव र पार्वती होइन, शिव बौलाएर पार्वती छोडी हिँड्छन् बेला बेला। मदन र मुना नाइ, दुखान्त छ त्यो प्रेम। अरू त एक दिन अग्नि साक्षी राख्छन् र पो। कसम भाकेर जन्ती साक्षी चाहिन्छ, उपमा चाहिन्छ आशीर्वादका लागि। हामी त सधैँ आगोसँग, सधैँ आरणसँग। मान्छेले किन नबुझेको, आगो हो सर्वोच्च सत्ता, चाहे जन्मनुस् चाहे मर्नुस्, आगोको प्रेम सधैँ न्यानो, सधैँ चोखो, सधैँ पवित्र। मौन रहे छेलाङी, केही बोलिन, हेरिरहे उनको मुहार।
प्रेमले धपक्क बले जस्तो, अन्तर्तृप्तिको वर्षाले नित्रुक्क भिजे जस्तो। छेलाङ्गीले सुल्फा घोप्ट्याए। सानो आकारमा देखियो तमाखु जलेको खरानी र त्यसैलाई पनि प्रहार सुरु गर्यो हावाले। फलाम पिट्ने पेसा हो, तर दिल चाहिँ फलामको होइन मेरो। फुल जस्तो दिलमा मगमगाउँदो छ सुवास जस्तो प्रेम। यो छेलाङ्गी प्रेमले बाँचेको छ। भुइँ हेरेर बोले, सन्तोष छ बोलीमा। मैले माटो बेचेको छैन, माया बेचेको छैन र बाँच्नकै खातिर आफूलाई बेचेको छैन। कम्तीमा जुनीलाई थाहा छ, मन्दिर भाकेर आजसम्म झुटो कसम बेचेको छैन। प्रेममा पग्लेर जीवन तरल भइरहेको त्यही बेला दुई चार केटाहरू तर्सिँदै उफ्रिँदै आए, तर जति कुटे कुटाए पनि यो ज्यान पिरतीको भित्री डोरी छिन्दो रहेनछ। त्यही डोरीले बाँधेर आज पनि जुनी लिएर मैले छेकिरह्यौँ यस जुनीका सबै सबै आँधीहुरी र हेरिरह्यौँ दाम्पत्यको कञ्चन इन्द्रेणी। लाग्छ हामी आफै रथ आफै रथी। उसले मलाई रोजी, माया दिई, जीवनको सहयात्री भई सन्तान दिई, खुसी दिई। तर दरबारको 84 व्यञ्जनबाट झुप्रोको आधा पेटमा झारेर पापै गरुछु कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर उनकै मुहारमा बास बस्ने चन्द्रमा हेरेर सप्रेम फुकेको छु जीवनको खलाती। जुनी साथमा भएपछि अमरापुरी वा ताजमहलभन्दा कम लाग्दैन यो आरन।